पाठ्यक्रमको अवधारणा, उद्देश्य, क्षेत्र र क्रम। पाठ्यक्रमको अवधारणा, उद्देश्य, क्षेत्र र क्रम। यसलाई चाहिँ अलि बोल्ड गरौँ। पाठ्यक्रम अङ्ग्रेजी शब्द करिकुलम को नेपाली रूपान्तरण हो। यो ल्याटिन भाषाको CURERERE बाट आएको हो। CURERE बाट आएको हो। पाठ्यक्रमको शाब्दिक अर्थ दौडको मैदान भन्ने हुन्छ। पाठ्यक्रम शब्दको प्रयोग 19औं शताब्दीबाट भएको हो र यसको सर्वप्रथम प्रयोग सन् 1918 मा फ्र्याङ्कलिन बबिटले गरेका हुन्। पाठ्यक्रमका पिता भनेर राल्फ डब्लु टाइलरलाई चिनिन्छ। राल्फ डब्लु टाइलरलाई चिनिन्छ। पाठ्यक्रमको सङ्कुचित अर्थ। यस धारणाले विषयवस्तुको सूची वा पाठ्यांशलाई नै पाठ्यक्रमको रूपमा लिन्छ। यसर्थ कुनै तहमा अध्यापन गरिने विषयको समूहलाई नै पाठ्यक्रमको सङ्कुचित अर्थको रूपमा लिइन्छ। पाठ्यक्रमको व्यापक अर्थ। पाठ्यक्रमको व्यापक अर्थले पाठ्यक्रमलाई सिकाइको एक विस्तृत योजनाको रूपमा व्याख्या गर्दछ। विद्यार्थीको सिकाइलाई सुनिश्चित गर्न विद्यार्थीको निर्देशनमा कक्षाकोठाभित्र र कक्षाकोठा बाहिर सञ्चालन गरिने सम्पूर्ण क्रियाकलापहरूको विस्तृत योजनालाई पाठ्यक्रमको व्यापक अर्थको रूपमा लिइन्छ। पाठ्यक्रम सम्बन्धी केही परिभाषाहरू। पाठ्यक्रमले विद्यार्थीलाई पढाइने विषयवस्तुलाई सूचित गर्दछ। ब्युच्याम्प। शिक्षाको लक्ष्य प्राप्त गर्न तयार गरिएको शैक्षिक कार्यक्रमलाई नै पाठ्यक्रम भनिन्छ। राष्ट्रिय शिक्षा पद्धति योजना 2028। पाठ्यक्रम शैक्षणिक कार्यक्रमको व्यवस्थित सङ्गठन हो, जसको माध्यमबाट राष्ट्रिय र तहगत उद्देश्य प्राप्त गर्न प्रयत्न गरिन्छ। राष्ट्रिय शिक्षा आयोग 2049। शिक्षित हुन सिकारुका लागि प्रदान गरिएका सिकाइका अवसरहरूको समूहलाई पाठ्यक्रम योजनाको रूपमा लिइन्छ। Seller and Alexander. पाठ्यक्रमको महत्त्व र आवश्यकता। शैक्षणिक उद्देश्यहरू। शैक्षिक उद्देश्यहरू पुरा गर्न। महत्त्वपूर्ण ज्ञान र सिप प्रदान गर्न। सिकाइका विभिन्न योजनाहरू तयार गरी कार्यान्वयन गर्न। विषयवस्तु अनुरूपका विधि तथा कार्यकलापहरूको चयन गर्न।
कार्यकलाप क्रियाकलाप।
शैक्षणिक सामग्रीहरूको चयन गर्न।
कार्य नभएको।
विभिन्न किसिमका अध्ययन सामग्रीहरू तयार पार्न। मूल्याङ्कनका साधन र तरिकाहरूको निर्धारण गर्न। निर्धारित सक्षमता र उद्देश्यहरूमा विद्यार्थीहरूलाई सक्षम बनाउन। शिक्षण सिकाइ सहजीकरण प्रक्रियालाई मार्गनिर्देशन गर्न आदि। पाठ्यक्रमका तत्त्वहरू। उद्देश्य, विषयवस्तु, शिक्षण विधि, मूल्याङ्कन। उद्देश्य। उद्देश्य पाठ्यक्रमको महत्त्वपूर्ण तत्त्व हो।
उद्देश्य पाठ्यक्रमको महत्त्वपूर्ण तत्त्व हो। उद्देश्यकै आधारमा पाठ्यक्रमका अन्य तत्त्वहरूको निर्धारण हुन्छ। उद्देश्यले अन्य तत्त्वहरूलाई निर्देशित र नियन्त्रित गरेको हुन्छ। पाठ्यक्रममा छनौट गरिएका विषयवस्तु, सिकाइ अनुभव तथा शिक्षण विधि र मूल्याङ्कनका साधनहरूले पहिलो चरणमा निर्धारित गरिएका उद्देश्यहरू पूरा गर्न सहयोग गर्दछन्। कतिपय अवस्थामा लक्ष्य र उद्देश्यलाई समान रूपमा लिएको पनि पाइन्छ, तर लक्ष्य र उद्देश्यमा भिन्नता पाइन्छ। कतिपय अवस्थामा लक्ष्य र उद्देश्यलाई समान रूपमा लिइएको पाइन्छ, तर लक्ष्य र उद्देश्यमा भिन्नता पाइन्छ। लक्ष्यले बृहत क्षेत्र ओगटेको हुन्छ। यसलाई साधारण तथा अप्राविधिक भाषामा प्रस्तुत गरिएको हुन्छ। त्यसैगरी उद्देश्यले सीमित क्षेत्र ओगटेको हुन्छ। यसलाई विशिष्ट र प्राविधिक भाषामा प्रस्तुत गरिएको हुन्छ। विद्वानहरूले उद्देश्यलाई साधारण र विशिष्ट गरी दुई भागमा विभाजन गरेको पाइन्छ। साधारण उद्देश्यहरू सामान्य स्वरूपका, अस्पष्ट, मापन गर्न नसकिने र लामो समयपछि मात्र प्राप्त गर्न सकिने प्रकृतिका हुन्छन्। कुनै पनि पाठ वा विषयवस्तुको शिक्षण सिकाइ पश्चात विद्यार्थीले यी यी ज्ञान सिपहरू सिक्न सक्छन् भनी स्पष्ट रूपमा किटान गरिएका उद्देश्यलाई विशिष्ट उद्देश्य भनिन्छ। विशिष्ट उद्देश्य कस्तो हुनुपर्छ? व्यावहारिक र विशिष्ट प्रकृतिको हुनुपर्छ। विद्यार्थीका व्यवहारको प्रतिनिधित्व गर्नुपर्छ। कक्षा शिक्षणको अन्त्यमा प्राप्त गर्न सकिने खालको हुनुपर्छ। विद्यार्थीको व्यवहारमा आउने परिवर्तनको अवलोकन तथा मापन गर्न सक्ने हुनुपर्छ। मापनयोग्य क्रियापदहरूको प्रयोग गर्नुपर्छ। सरल, संक्षिप्त र स्पष्ट हुनुपर्छ। वास्तविक हुनुपर्छ। विषयवस्तु। विषयवस्तु पाठ्यक्रमको दोस्रो महत्त्वपूर्ण तत्त्व हो। पाठ्यक्रममा निर्धारण गरिएका उद्देश्यहरू पूरा गर्नका लागि सोही अनुकूलको विषयवस्तुहरूको छनौट गर्नुपर्छ। पहिलो चरणमा निर्धारण गरिएका उद्देश्यले अपेक्षा गरेका ज्ञान, सिप तथा व्यवहारहरूको विकास गर्नका लागि विभिन्न क्षेत्रबाट छनौट गरी सङ्गठन गरिएका ज्ञान, सिप, धारणाहरूको एकीकृत रूपलाई नै विषयवस्तु भनिन्छ। छनौट गरिएका विषयवस्तुले निर्धारण गरिएका उद्देश्यहरू पूर्ति गर्न सक्छन् भन्ने कुराको सुनिश्चित गर्नुपर्छ। विषयवस्तु छनौट गर्दा वैधताको आधार, महत्त्वको आधार, सिक्न सक्ने क्षमताको आधार, रुचिको आधार, उपयोगिताको आधार र सामाजिक वास्तविकताको आधार जस्ता कुराहरूलाई पूर्ण उपयोग गर्नुपर्छ। विषयवस्तु छनौट गर्दा वैधताको आधार, महत्त्वको आधार, सिक्न सक्ने क्षमताको आधार, रुचिको आधार, उपयोगिताको आधार र सामाजिक वास्तविकताको आधार जस्ता कुराहरूलाई पूर्ण उपयोग गर्नुपर्दछ। तेस्रो रहेको छ शिक्षण विधि। शिक्षण विधि। पाठ्यक्रम निर्माण सन्दर्भमा उद्देश्यको निर्माण र विषयवस्तु छनौट पश्चात निर्धारित उद्देश्यहरू प्राप्त गर्नका लागि विषयवस्तुलाई प्रस्तुतिकरणको तरिकालाई शिक्षण विधि भनिन्छ। विभिन्न पाठ्यक्रमविदहरूले शिक्षण विधिलाई शिक्षण कौशल र सिकाइ अनुभवका रूपमा पनि लिएको पाइन्छ। विभिन्न पाठ्यक्रमविदहरूले शिक्षण विधिलाई शिक्षण कौशल र सिकाइ अनुभवका रूपमा पनि लिएको पाइन्छ। शिक्षण विधि चयन गर्ने क्रममा शिक्षक केन्द्रित विधिका तुलनामा विद्यार्थी केन्द्रित विधिलाई बढी जोड दिनुपर्दछ। विद्यार्थी मैत्री, क्रियाकलाप मैत्री, सिकाइ मैत्री तथा प्रयोगात्मक शिक्षण विधिले विद्यार्थीहरूलाई सिकाइ क्रियाकलापमा सक्रिय सहभागी बनाई उच्चतम सिकाइ उपलब्धि हासिल गर्न सकिन्छ। यस्ता विधिहरूको प्रयोग गर्दा शिक्षकले सहजकर्ता, खोजकर्ता, उत्प्रेरक तथा प्रवर्धकको भूमिका निर्वाह गर्नु सान्दर्भिक देखिन्छ। चौथो तथा अन्तिम पाठ्यक्रमको तत्त्व रहेको छ मूल्याङ्कन। मूल्याङ्कन पाठ्यक्रमको अन्तिम अङ्ग वा तत्त्वको रूपमा मूल्याङ्कनलाई लिइन्छ। पाठ्यक्रममा निर्धारण गरिएका उद्देश्यहरू विद्यार्थीले के कति मात्रामा पुरा गरे भनी लेखाजोखा गर्न उपयोग गरिने प्रक्रियालाई मूल्याङ्कन भनिन्छ। मूल्याङ्कनले आशातीत उद्देश्यहरू प्राप्त भए वा नभएको लेखाजोखा गर्दै पाठ्यक्रम विषयवस्तु, शिक्षण विधि, शिक्षकको भूमिका आदि प्रक्रियाको प्रभावकारिताको आकलन गर्न पनि सहयोग गर्दछ। मूल्याङ्कनले विद्यार्थीहरूलाई विभिन्न प्रकृतिका ज्ञान, सिप, धारणा तथा मूल्य मान्यताहरू सिकाउन छनौट गरिएका विषयवस्तु वैध, महत्त्वपूर्ण, जीवन उपयोगी, रुचिकर तथा बाल मनोविज्ञान अनुरूप छन् वा छैनन्, पाठ्यक्रम चयन गरिएका शिक्षण विधि मार्फत विषयवस्तु विद्यार्थीलाई हस्तान्तरण गर्न सकिन्छ वा सकिँदैन, मूल्याङ्कनका साधनको चयन र तिनीहरूको प्रयोगबाट विद्यार्थीको ज्ञान, सिप, मूल्य तथा व्यवहारको लेखाजोखा गर्न सकिन्छ वा सकिँदैन भनी पाठ्यक्रम निर्मातालाई जानकारी दिनको लागि मूल्याङ्कनले निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। पाठ्यक्रमका ढाँचा विषय केन्द्रित, क्रियाकलाप केन्द्रित, समस्या केन्द्रित र मुख्य पाठ्यक्रम। विषय केन्द्रित पाठ्यक्रम। विषय केन्द्रित पाठ्यक्रम सबैभन्दा पुरानो र बढी प्रचलित पाठ्यक्रम हो। विषय केन्द्रित पाठ्यक्रम तयार पार्दा पाठ्यक्रमका विविध तत्त्वमध्ये विषयवस्तुलाई बढी जोड दिइन्छ। विषय केन्द्रित पाठ्यक्रमले सिकारको रुचि, आवश्यकता र सामाजिक समस्याहरूलाई भन्दा विषयवस्तुमा बढी जोड दिइन्छ। यसले विशेषतः स्थापित विधिहरूबाट छनौट गरिएका विषयवस्तुलाई केन्द्रमा राख्दै विभिन्न एकाइहरूमा सङ्गठन गरी शिक्षकको सक्रियतामा पूर्ण कार्यान्वयन गर्नुपर्दछ भन्ने मान्यता राख्दछ। विषय केन्द्रित पाठ्यक्रमले विषयवस्तुलाई मात्र प्रतिनिधित्व गर्दछ तर उद्देश्य, विधि, मूल्याङ्कन जस्ता पक्षलाई जोड दिँदैन। कुनै पनि विषयमा विशिष्टीकृत ज्ञान लिनका लागि विषय केन्द्रित पाठ्यक्रम बढी उपयोगी हुन्छ। विशिष्टीकृत ज्ञान लिनका लागि विषय केन्द्रित पाठ्यक्रम बढी उपयोगी हुन्छ। विशिष्टीकृत ज्ञान लिनको लागि विषय केन्द्रित पाठ्यक्रम बढी उपयोगी हुन्छ। विषय केन्द्रित पाठ्यक्रम कठोर प्रकृतिको हुन्छ। यस्तो पाठ्यक्रमले विषयवस्तुलाई प्रमुख स्थान दिन्छ। विषय केन्द्रित पाठ्यक्रममा तार्किक आधारमा विषयवस्तुको छनौट र सङ्गठन गरिन्छ। यसले विद्यार्थीको बौद्धिक विकासमा जोड दिन्छ। विषय केन्द्रित पाठ्यक्रममा शिक्षकको भूमिका प्रमुख रहन्छ भने विद्यार्थीको भूमिका निष्क्रिय रहेको हुन्छ। सबैभन्दा पुरानो र बढी प्रयोगमा रहेको पाठ्यक्रमको ढाँचा। विद्यार्थीको बौद्धिक विकासमा बढी जोड दिने। छनौट गरिएका विषयवस्तुलाई तार्किक आधारमा सङ्गठन गरिने। विषयवस्तुलाई पाठ्यक्रमको उद्देश्य निर्माणमा उपयोग गरिने। विद्यार्थीहरूलाई विशिष्टीकृत ज्ञान प्रदान गर्न बढी उपयोगी हुने। विषय विज्ञद्वारा पाठ्यक्रम निर्माण हुने भएकाले बढी व्यवस्थित र वैज्ञानिक हुने।
पाठ्यक्रमको उद्देश्य विषय केन्द्रित, सरल र स्पष्ट हुने। शिक्षकलाई शिक्षण गर्न र विद्यार्थीले पढ्न सहज हुने। लिखित परीक्षाद्वारा विद्यार्थीको मूल्याङ्कन गर्न सकिने आदि। विषय केन्द्रित पाठ्यक्रमका केही दुर्बल पक्षहरू। विषयगत रूपमा एकीकृत ज्ञान प्रदान नगरी खण्ड खण्डमा ज्ञान प्रदान गर्ने। समकालीन मुद्दाहरूलाई प्राथमिकतामा राख्न नसक्ने। विद्यार्थीहरूमा समस्या समाधान गर्न सिप विकास गर्न नसक्ने। विद्यार्थीहरूमा कण्ठ गर्ने बानीको विकास गर्ने। विषय केन्द्रित पाठ्यक्रम कठोर प्रकृतिको हुने। बाल मनोविज्ञानको उचित सम्बोधन नगर्ने। दोस्रो नम्बरमा रहेको छ क्रियाकलाप सिकारु केन्द्रित पाठ्यक्रम। विषय केन्द्रित पाठ्यक्रमका कमी कमजोरीहरू सुधारका लागि विकास गरिएको ढाँचा क्रियाकलाप केन्द्रित पाठ्यक्रम हो। यसलाई सिकारु केन्द्रित पाठ्यक्रमका रूपमा पनि चिनिन्छ। क्रियाकलाप केन्द्रित पाठ्यक्रमले विद्यार्थीको रुचि र आवश्यकता जस्ता कुराहरूलाई केन्द्रबिन्दुमा राखी पाठ्यक्रम निर्माण गर्नुपर्दछ भन्ने मान्यता राख्दछ। क्रियाकलाप केन्द्रित पाठ्यक्रममा सिकारुको व्यक्तिगत विकासलाई ध्यान दिँदै विद्यार्थीको रुचि, आवश्यकता, क्षमता, सिकाइ स्तर र बाल मनोविज्ञानको आधारमा पाठ्यक्रम सङ्गठन गरिन्छ। सिकारु केन्द्रित पाठ्यक्रमको विकासमा रुसो, मन्टेसोरी, फ्रोबेल, पेस्टालोजी र जोन डिवे जस्ता विद्वानहरूले योगदान गरेको पाइन्छ। रुसोले 18औं शताब्दीमा सिकारु केन्द्रित पाठ्यक्रमको पक्षमा वकालत गरेका थिए। सिकारु केन्द्रित पाठ्यक्रममा समस्या समाधान विधिलाई प्रमुख विधिको रूपमा उपयोग गरिने भएकाले विद्यार्थी सिकाइ सहजीकरण प्रक्रियामा सक्रिय हुन्छ। यस पाठ्यक्रमले समस्या समाधान विधिलाई जोड दिन्छ। सिकारु केन्द्रित पाठ्यक्रम बढी लचक हुने भएकाले यसले सिकारुको सर्वाङ्गीण पक्षको विकासमा जोड दिन्छ। यस्तो पाठ्यक्रमको मुख्य उद्देश्य विद्यार्थीलाई आत्मनिर्भर बनाउनु हो। सिकारु केन्द्रित पाठ्यक्रमका सबल पक्षहरू। सिकारुका वैयक्तिक रुचि र आवश्यकताको आधारमा पाठ्यक्रम संरचना निर्माण हुने, विद्यार्थीका समान रुचि र आवश्यकताहरूलाई परिपूर्ति गर्न जोड दिने। पाठ्यक्रम लचक अवधारणामा आधारित हुने। समस्या समाधान विधिलाई मुख्य विधिका रूपमा उपयोग गर्ने।
हो, यति लामो छ चार्जर।
शिक्षक र विद्यार्थीको समन्वयमा पाठ्यक्रमको बारेमा निर्णय गरिने। बाल मनोविज्ञानको पूर्ण सम्बोधन गर्न सकिने। विद्यार्थीहरूमा व्यावहारिक व्यक्तित्व निर्माण गर्न सहयोग पुग्ने। सिकाइ सहजीकरणमा प्रजातान्त्रिक वातावरणको विकास हुने। विद्यार्थीहरूलाई आत्मनिर्भर बनाउन प्रोत्साहन गर्ने आदि। सिकारु केन्द्रित पाठ्यक्रमका दुर्बल पक्षहरू। पाठ्यक्रमका विषयवस्तु बीच क्षेत्र, क्रम र निरन्तरता मिलाउन कठिन हुने। सिकारुको तत्कालीन आवश्यकतामा जोड दिए पनि भविष्य उन्मुख विषयवस्तुतर्फ बेवास्ता गर्ने। पाठ्यक्रमको प्रभावकारी कार्यान्वयन गर्नका लागि दक्ष र अनुभवी शिक्षकको आवश्यकता पर्ने। पाठ्यक्रम निर्माण र कार्यान्वयन गर्न कठिन हुने। समय, स्रोत तथा साधनका दृष्टिले बढी खर्चिलो हुने। उच्च तहका लागि खासै प्रभावकारी नहुने। धेरै विद्यार्थी सङ्ख्या भएको विद्यालयमा कार्यान्वयन गर्न कठिन हुने। तेस्रो पाठ्यक्रम रहेको छ समस्या केन्द्रित पाठ्यक्रम। फोन चेन्ज गरौँ है एकैछिन। समस्या केन्द्रित पाठ्यक्रम। समस्या केन्द्रित पाठ्यक्रमले साझा स्वरूपका सामाजिक समस्याहरूलाई केन्द्रबिन्दुमा राखी पाठ्यक्रम विकास गर्नुपर्ने मान्यता राख्दछ। गुणस्तरीय जीवन बिताउनका लागि सिकारुका जीवनमा देखिने साझा प्रकृतिका समस्याहरूलाई समाधान गर्न आवश्यक पर्ने ज्ञान, सिप प्रदान गर्ने कार्यमा समस्या केन्द्रित पाठ्यक्रमको मुख्य भूमिका हुन्छ। समस्या केन्द्रित पाठ्यक्रमले दैनिक जीवनमा आवश्यक पर्ने साधारण तथा जीवन उपयोगी शिक्षा प्रदान गर्नुपर्दछ। यसले विद्यार्थीका व्यवहारिक जीवनका समस्याहरू समाधान गर्न सहयोग पुर्याउँछ। साथै यसले विद्यार्थीको सामूहिक भलाइ, सामूहिक क्रियाकलाप र समस्याको समाधानमा जोड दिन्छ। समस्या केन्द्रित पाठ्यक्रमले साझा समस्यालाई जोड दिने भएकाले सबै सिकारुले अनिवार्य रूपमा सिक्नुपर्ने विषयवस्तु समावेश गरी तयार पारिन्छ। यस्तो पाठ्यक्रम साझा सिकाइमा जोड दिन्छ। समस्या केन्द्रित पाठ्यक्रमका सबल पक्षहरू। सिकारुमा समस्या समाधान गर्ने क्षमताको विकास गराउने। समस्या समाधान विधिलाई जोड दिँदै विद्यार्थीहरूलाई सिकाइमा सक्रिय बनाउने। सिकारुका दैनिक जीवनका समस्याहरू समाधान गर्न सहयोग पुर्याउने। पाठ्यक्रम बढी व्यावहारिक र कार्यमूलक हुने। सामाजिक मूल्य मान्यताहरूलाई नयाँ पुस्तामा हस्तान्तरण गर्न सहयोग गर्ने। समस्या केन्द्रित पाठ्यक्रमका दुर्बल पक्षहरू।
केन्द्रित। सिकारुका व्यक्तिगत रुचि र आवश्यकतालाई उचित प्राथमिकता दिन नसक्नु। छनोट गरिएका विषयवस्तुको क्षेत्र र क्रम निर्धारण गर्न कठिन हुने। विद्यार्थीहरूलाई विषयगत रूपमा विशिष्टीकृत ज्ञान प्रदान गर्न नसकिने। दक्ष शिक्षकको अभावमा पाठ्यक्रम कार्यान्वयन गर्न कठिन हुने। यो पाठ्यक्रम सबै स्थानमा समान रूपले व्यावहारिक नहुने आदि।